यो फ्यामिलीले गर्दाखेरि नै आज यो ठाउँमा यसरी स्ट्रङली उभिन सकेका छु म पनि र म लगायत हामी हाम्रा साथीहरू जितु नेपालजी, माग्ने बुढाजी, दिपाजी र म लगायत अब हाम्रो होल टिमलाई चाहिँ हाम्रो सबै दाईहरूको आशीर्वाद छ, तपाईँहरूको आशीर्वाद छ। त्यसको लागि हामी सबै दिदीहरूको सबै टिमको आशीर्वाद छ भने दिदीको भाइको सबैको। अब म समग्रमा एउटा कुरा भन्न चाहन्छु, रिलिज डेटको लागि लिएर धेरै तनाव थियो, धेरै उत्साह थियो, कहिले हुन्छ कहिले हुन्छ भन्ने कुरा हिजो बेलुकासम्म मलाई पनि थाहा थिएन र यो चिजलाई कायम गर्नुपर्ने बाध्यता भयो, यसको लागि क्षमा चाहन्छु। अनि धेरै कुरा गर्नु छ भने सिनेमाको जहाँ प्रायः सिनेमै बोल्नुपर्छ, ट्रेलर तपाईँलाई राम्रो लाग्यो हुनुपर्छ, पोस्टर ट्रेलर अब हाम्रो सबै कुरा आउट भइसकेको छ। अनि सबै साथीहरूलाई thank you. अब डेटको बारेमा तपाईँहरूलाई कन्फ्युजन थियो, म डेट तपाईँ यहाँ हेरिसक्नु भएको छ, धेरै बोल्दैन, एउटा कुरा भन्छु। डेट अब हामीसँगको अरू चलचित्रकै कुरा थियो, म आज यति मात्र भन्छु, दुईवटा डेट, एउटा डेट छक्का पन्जा 3 घटस्थापनाको दिन, जय भोले फुलपातीको दिन। Thank you.
Thank you. कुरो मिल्यो? ए मिडिया क्वालिटीको कुरो आएको। कुरो मिलाउँदाखेरि नमिल्ने भन्ने कुरै केही छैन, सबै मिल्छ। अब समय मिलाएर प्रदीप पुजारी आउनु भएको छ, thank you so much दाई। अब विकास दालाई पनि मैले देखिरहेको थिएँ, विकास दाई thank you so much. अब डब्बुजी, सामिप्यजी, सुशीलजी, सबैजना यहाँहरू हुनुहुन्छ, लक्ष्मणजी, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र अब ट्रेलर हेरिहाल्यो, अब हामी के गर्छौँ? दिपकजीले मात्र बोल्ने भन्ने कुरा थियो, डाइरेक्टर साहबले बोलेर टुङ्ग्याउने हो या माइक पास गरौँ, के गरौँ? म त आज सोधिरहेको छु।
बोल्ने कामलाई होइन,
अब क्वेसन आन्सरै गर्ने हो?
क्वेसन
ए गिफ्ट पनि छ, लिएर आउनुहोस्, लिएर आउनुहोस्, लास्टमा गरौँ।
गिफ्ट गर्दै आउला अहिले क्वेसन आन्सर गरौँ, छोटो क्वेसन।
ओके, अब तपाईँहरूले माइक फेरि कहाँ कहाँ पुऱ्याउनु हिँड्ने त्यो पनि गाह्रो छ, त्यो आवाज ठुलै छ हाम्रो साथीहरूको, त्यो बेला ठुलै स्वरमा सोधिदिनु होला यहाँहरूको के छ, किनकि हामी ठुलो चलचित्रको आज ट्रेलर रिलिजमा छौँ। यत्रो जम्बो टोली छ यहाँ। कसलाई? ओके,
मैले भने मलाई एकदम I like surprise, surprise एकदम मनपर्छ। सरप्राइज भनेको के भने त्यसले सरप्राइज, पोजिटिभ सरप्राइज। मैले पहिलेदेखि भनेको म पहिला यो सिनेमा लाइनमा आउनुभन्दा अगाडि राजनीतिमा थिएँ। त्यहाँ मैले के सिकेको थिएँ भने सहमतिको प्रयास भनेको अन्तिम बिन्दुसम्म छोड्नुहुन्न र सहमतिको लागि काम भइरहेको छ भने कसैलाई थाहा पनि दिनु भएन। र म त्यसमै काम गरिरहेको थिएँ। हिजो बेलुकासम्म पनि हाम्रो एकदमै त्यो अस्ति मैले अशोक दाई र हामी बिच धेरै पटक यो बारेमा वार्ता भयो। मेरो चाहिँ के भनाइ के थियो भने कि म फुलपातीमा आउँछु, तपाईँ घटस्थापनामा आउनुहोस्, कि तपाईँ घटस्थापना कि म आउँछु, तपाईँ फुलपातीमा आउनुहोस्। किनभने एकै दिनको क्लासले नराम्रो तत्त्वहरू सब बनाउँछ, फाइदा पनि हार्ने जित्ने भन्ने केही छैन। दसैँमा दुइटै फिल्म पनि चल्ला, एकै दिन डेट चल्न सक्छ, त्यसमा केही छैन। तर के हुन्छ भने एउटा जो चिज सिनेमाको इन्डस्ट्रीको लागि अहित चाहनेहरू केही तत्त्वहरू जो भिडेको चाहन्छन्, लडेको हेर्न चाहन्छन्, जुधेको हेर्न चाहन्छन्, त्यस्ता मानिसहरूलाई मञ्च नहोस् भन्ने मेरो एकदमै ठुलो थियो। त्यस कारण मैले मेरो साथीहरू मेरो टिममा पनि मैले यो कुरालाई एकदमै राखेर उहाँहरूले मलाई दिनुभएको थियो, तिमी जे गर्छौ गर, जसरी गर्नुपर्छ गर भन्नुभएको थियो। मैले त्यही अनुसार कुरा गरेँ। दाईहरू पनि यसमा असहमत हुनु भएन र अनि हामी खालि यो चिज ढिला एनाउन्स गर्ने कुरा चाहिँ थियो, ढिला। र मलाई लाग्छ मेरै साथीहरूको कतिजना सरप्राइज हुन्छ यो कुराबाट। यो होइन, यो सरप्राइज अशोक दाइले भनिदिनु भन्ने कुरा भएको थिएन। हामी खालि के भएको थियो भने अब जस्तो अशोक दाईको त पनि डेट त आइहाल्छ। अनि मैले खालि के भने भने दाई यो हिसाबले जाम भन्दाखेरि मैले त्यो पहिला प्रपोजल पहिला पनि थियो र थुप्रै छलफल भयो, डिप डिस्कसन भयो र यसरी जाम भन्ने कुरा भयो। ल अब यो पोजिटिभ कुरा हो। अब सिनेमाहरू क्लासेस नेपालमा मात्र नभइकन विदेशमा पनि डेटहरू क्लास आउँदाखेरि सकेसम्म यसरी नै मिलाइन्छ र त्यसै गरी नै मिलाइयो।
यो पेपर एग्रिमेन्टको खेल खुब चलिरहेको थियो क्या।
फेरि फेरि अशोक दाले फेरि अर्को सरप्राइज त दिनुहुन्न नि त्यसरी।
अब थप सरप्राइजको आशा छैन।
पेपर एग्रिमेन्टको खेल एकदम चलिरहेको थियो होइन, हलहरूमा पनि उताको पक्षबाट पनि, अहिले बिचमा तपाईँहरूकोबाट पनि के चलिरहेको छ भन्ने मैले सुनेको थिएँ।
त्यो हाम्रो होइन
अब म आउँदैछु दाइ, अब तपाईँ र अशोक शरणबिच पेपर एग्रिमेन्ट भएको छ कि छैन यो विषयमा, फुलपाती र घटस्थापनाको विषयमा?
कसको तपाईँको कुनै पनि सहमति नभइकन म यसरी ढुक्क किन भन्छु? तर गलत सहमति, लेनदेनको सहमति अथवा त्यो अस्वस्थ सहमति छैन, यसमा चाहिँ ढुक्क हुनु होला। जुन बजारमा हल्ला हुने गर्छ त्यस्तो केही पनि छैन, खालि हामी डेट म्यानेजमेन्ट भएको छ।
त्यही हल्ला पहिला पनि तपाईँले छविराज ओझालाई पैसा दिएरै फिल्म सार्न पाउनुभयो भन्नेसम्मको हल्ला आएको थियो होइन, त्यसपालि पनि केही भयो त्यस्तो?
त्यो चाहिँ कस्तो भने अवस्था त्यति बेला पनि मैले पैसा दिएको होइन। अब म किन त्यसको लागि उ गर्दैन भने मैले त्यति बेला पनि पैसा दिएको होइन, हाइलाइट्सले पैसा दिएको उहाँलाई एक नम्बर। अब हाइलाइट्सलाई कसले दियो भनेर सोध्नु होला। अब त्यसपछि अर्को पैसा दियो एफडीले, एफडीले पनि एमजी दियो। अब त्यहाँ अब एफडीमा पनि मैले पैसा दिएको, किनभने एफडी हाम्रो छुट्टै कम्पनी हो। तर मैले चाहिँ के गरेको थिएँ भने म्याक्सिमम् कोसिस गरेको थिएँ, त्यही नै हो। तर त्यसरी मैले मेरो हातबाट क्यास दिने काम भएको थिएन खासमा। त्यो बजारमा एकदम हल्ला आयो, दिएको त एकदम पैसा नआएको हुन्छ भनेर हल्ला भयो, त्यसो के
दाइ एउटा क्वेसन तपाईँमा चाहिँ, तपाईँसँगै आउने सिनेमाले हलहरूसँग एग्रिमेन्ट गरिसक्यो भनेर भन्ने कुरा बजारमा आयो र तपाईँले पनि अर्को डिमान्ड, मलाई ठुलो सिनेमा हल दिन्छस् भने मात्रै चलाउँछु नत्र सिनेमा चलाउँदिनँ, तपाईँ आफू भित्र भाइ, यो कुरा पनि सुन्नमा आएको छ, यो कुरा कति
प्लिज हो। त्यही त हो, यो सब चिजहरू आउँथ्यो क्या सँगै क्लास भएको भए होइन, यो सबै चिजहरू आउँथ्यो, अब आउँदैन नि। अब मैले भनेको मतलब चाहिँ के भने अशोक दाईलाई पनि सहज, अशोक दाईलाई मैले अब रेस्पेक्टेड दाई, उहाँले बनाउने सिनेमा बनाउँदाखेरि म स्कुलमा पढ्थेँ। अब अहिले उहाँसँग भिडन्त गर्ने, अब अशोक दाईको बारेमा अशोक दाईको विरुद्ध खेल खेल्न पर्ने र जसरी पनि त्यो राम्रो पोजिटिभ त हुँदै भएन नि। अनि त्यस कारणले गर्दाखेरि मलाई लाग्छ, मलाई थाहा थियो यो कुरा मिल्छ भने यो कुरा मिल्छ, किनभने यो दुइटैको स्वार्थ छ यसमा, खालि मिल्न नदिने केही चिजहरू थियो, त्यो चिजहरूलाई एडिट गरेर त्यही मात्रै।
तपाईँले ठुलो हल मात्र माग्नु, जस्तो अष्टको पनि ठुलो, गोपीको पनि ठुलो हलहरू मात्र तपाईँले माग्नुभयो, सानोमा म सिनेमै चलाउँदिनँ भन्नुभयो भन्ने कुरा आयो।
कसले भन्नु होइन, म घर त कहाँ दर्शनबाट चलाउनु त्यो
यो कुरा कतिसम्म सत्य हो?
हजुर एकदम असत्य हो।
यो कुरा चाहिँ कतिसम्म सत्य हो?
यदि हाम्रो सिनेमा मैले भने मलाई त के विषय, मैले साथीहरूलाई भनेको थिएँ यो हाम्रो दुईवटा फिल्म जुत्दै जुत्दैन, स्योर 100% जुत्दैन। किनभने मैले हरेक साल हरेक पटक क्लासमा मैले अन्तिम बिन्दुसम्म प्रयास गरेको छु र त्यो चिजमा एक हिसाबले सफल भएको छु भन्नुहुन्न, मतलब त्यो हामी त्यहाँबाट निस्केका छौँ। र यो हल्ला हिजो अस्ति भएको पनि यो कुरो मिल्दैन फेरि।
र अब अर्को एउटा प्रश्न, युट्युबमा ट्रेलर रिलिज हुने बित्तिकै धेरैले छक्का पन्जा 2 युट्युबमा खोइ भनेर कमेन्ट गरे, 3को तारिफ भन्दा पनि 2 चाहिँ युट्युबमा कहिले आउँछ? पहिला त 2 नै खोज्थ्यो।
तारिफले मान्छे बिगार्छ होइन, मलाई थाहा छ तारिफले मान्छे बिगार्छ, तारिफले ऊ माथि जान खोज्दैन, करेक्सन गर्दैन। त्यस कारणले गर्दा मलाई युट्युबमा आउने गालीहरूलाई म एकदम एक एक गरेर हेर्छु, केही फेक आइडीबाट हुन्छ त्यसलाई हेर्दिनँ, तर जुन नाम तर जुन रियल आइडीबाट हुन्छ नाम खुलाएर गरेर हुन्छ त्यसको चाहिँ जेन्युन कमेन्टहरू लिनुपर्छ। सिनेमामा मैले पनि मान्छे हो, कति गल्ती गरेर हुन्छु अनि त्यो आउँछ। तर युट्युब जहाँसम्म दुईको कुरा छ, मेरो आशय चाहिँ के हो भने अरू चलचित्रकर्मीहरूलाई पनि मेरो आशय सिनेमा रिलिज भएको 3 महिनामा युट्युबमा फिल्म नहाल्नुहोस्, त्यसले उद्योगलाई धाराशायी बनाउँछ। युट्युबमा बिना पैसा 3 महिनामै फिल्म हेर्ने बानी लाग्यो भने हलमा पैसा तिरेर जाँदैन मान्छे।
युट्युबमा आउन्न भन्नुभएको छ, युट्युबमा आउँछ आउँदैन छक्का पन्जा 3?
हामीले युट्युबको विकल्प खोजिरहेछौँ, एउटा पे च्यानल, चाहे त्यो $1 हेर्ने होस्, आधा डलर पेड च्यामा हेर्ने बानी बसालौँ।
पनि भयो, बेलुका भयो। म 4:30 बजीतिर घर आइपुगेँ।
अनि त्यसपछि त्यो भयो भने के हुन्छ भने परिस्थितिले हेर्नुपर्छ निश्चित मान्छेले।
सामान प्याकेज नाना प्याकेजले एकदम अप्ठ्यारो पार्यो।
अनि नेपालमा त्यो विकास पुरै भइसकेको छैन, नेपालमा हलमै आउँछन् मान्छेहरू।
अनि म अहिले यहाँ छु, एउटा कार्यक्रममा छु यहाँ आएको।
सिनेमा उद्योगको लागि हो, आफूलाई मात्र होइन। अनि मैले पनि के भिजन गरिरहेको छु भने दुई हालले देशभन्दा बाहिर भएका नेपालीले चाहिँ हेर्न पाउनुपर्छ, उहाँहरूलाई सिनेमाको भोग छ।
म दिउँसोतिर फोन गर्छु नि है।
त्यस कारण त्यो उहाँ विदेशमा बस्ने नेपाली हेर्न सक्नुहुन्छ स्योर, र नेपालमा चाहिँ हेर्न चाहिँ त्यो युट्युबमा चाँडै फिल्म हाल्न लाग्दैन।
यो दिपकजी, तपाईँले भन्नुभयो यो पेड च्यानलको विकल्प खोजिरहेको छ भने अहिले डिस होमले चाहिँ रमाइलो जुन डिस होमको च्यानलमा आइरहेछ नि सिनेमा घर भनेर, त्यसमा चाहिँ आउन सक्छ कि सक्दैन तपाईँको यो 3
पुरुजीले चाहिँ छक्का पन्जा 2 बन्दाखेरि पुरुजीले, मेरो प्रश्न छ है,
होइन, यो 3-4 वर्षपछि आउँदा के बिग्रियो र?
महिनापछि नै होइन? छक्का पन्जा 2।
मेरो प्रश्न छ, छक्का पन्जा 2 बनिरहँदाखेरि चाहिँ पुरुषोत्तम प्रधानजीले तपाईँहरूको टिमलाई भन्नुभएको थियो, तपाईँहरूले चाहिँ यो फिल्मबाट 5 करोड रुपियाँ चाहिँ सेयर लानुहुन्छ, त्यति बेला तपाईँहरू हाँस्नु भएको थियो कि फिल्म बौलायो कि क्या हो भनेर।
बाउला त भनेको थियो नि यार।
आज म सोध्न चाहन्छु
बाबु यहाँ बस, के अरे केही
एकको कुरा
पुरुजी, अब यो फिल्मले कति व्यापार गर्छ?
फोटो पनि
अब त्यो चाहिँ अलिकति सिनारी चेन्ज भएको छ अनुपजी, त्यो कारणले अब हलमा आइसकेपछि थाहा हुन्छ। त्यो बेलाको सिनारी अर्कै थियो होइन, अहिलेको सिनारी अलिकति चेन्ज भएको छ। अनि हाम्रो कम्पिटिसनहरू पनि बढ्दैछ, फिल्म चल्ने ड्युरेसन कम भइरहेछ, तर सोजहरू बढी पाइरहेछ। त्यो कारणले त्योभन्दा राम्रो गर्नुपर्ने हो। तपाईँहरूले कन्टेन्ट देखिहाल्नुभयो, अब त्यो तपाईँहरूले नै भनिदिनुहुन्छ कति कमाउँछ, कति कमायो, फर्स्ट डे ओपनिङ कस्तो भयो भनेर तपाईँहरूले नै भन्नुहुन्छ।
हजुर,
पहिला त तपाईँलाई शुभकामना, ट्रेलर मन पर्यो।
हस्, thank you,
दोस्रो क्वेसन चाहिँ दसैँभन्दा चाहिँ मेजर दसैँमा तपाईँहरू एक हप्ता अगाडि आउनु भएको छ, जुन टाइम चाहिँ नर्मली काठमाडौँका दर्शकलाई घर जान हतार हुन्छ, गाउँका दर्शकलाई चाहिँ सपिङ गर्न हतार हुन्छ। अर्को क्वेसन मेरो भनेको जय भैरव यति धेरै हलसँग एग्रिमेन्ट गरिरहेको छ कि तपाईँले युज गरेको हल तपाईँको सिनेमा राम्रो जाँदा जाँदै दुर्भाग्य दिन ती हलहरूसँग के हुन्छ, त्यो उनीहरू भट्टाउँछन् कि के हुन्छ?
धन्यवाद, राम्रो प्रश्न गर्नुभयो मित्र। एक नम्बरको कुरा चाहिँ हाम्रो सिनेमा घटस्थापनामा लाग्दाखेरि म किन आत्तिनँ भने मलाई एउटा के विश्वास छ भने चलचित्रको डेट चल्ने होइन, चलचित्र चल्ने हो। खालि हामी क्लाससँग जोगिनुपर्छ। चलचित्रको डेट हामीले क्रिएट गर्ने हो। डेट भनेको हामीले हामीलाई के अनुभव, तितो अनुभव छ भने पहिला दसैँमा पनि फिल्म कहाँ काठमाडौँमा फिल्मै चल्दैन भन्नुहुन्थ्यो, त्यस्तो खालको ट्रेन्ड थियो, दसैँमा चल्यो।
बच्चा कहाँ अहिले?
हामीले छक्का पन्जा 1देखि नै एउटा रिस्क लिएर अब मलाई के आरोप लगाइन्छ भने दसैँमा तँलाई किन चाहिने, दसैँ मात्र किन चाहिने तिमीहरूलाई, तिमीहरू ग्रुपलाई भनेर आरोप लगाइन्छ। छक्का पन्जा 1 दसैँमा थिएन, 6 गान 6 हाम्रो दसैँमा थिएन, वडा नम्बर 6 दसैँमा थिएन। एकदम यस्तो धेरै पेट्रोलको अभावमा 1 लिटर पेट्रोल पनि नपाउने बेलामा रिलिज भएको थियो वडा नम्बर 6, त्यो पनि फिल्म हिट भयो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ हलमा मान्छे चाहिँ सिनेमाको कारणले आउँछ, डेटको कारणले होइन। त्यस कारणले गर्दा त्यो हुन्छ। र तपाईँले भनेको प्रश्न सही हो। अब एक हप्तापछि अशोक दाई आउँदाखेरिको अवस्थालाई मैले कसरी ल्याएको छु भने सिनेमा हल एकै दिन क्लास हुँदाखेरि मैले त्यसै पनि त सोहरू बाँड्नु पर्थ्यो, तर अब एक हप्तापछि आउन बाँड्दा मलाई के बिग्रिन्छ? मिलेर जान चाह्यो भने मिल्न सकिन्छ। अब यहाँ सोच्नेहरूले ल यो कसरी मिलायो, के गरेर यहाँ ठुलो खेल खेल्छ भन्नु होला, होइन? म त्यो भन्दिनँ। म चाहिँ के भन्छु नि, एक हप्ता पछि अघि पछि आउनाले मैले 7 दिनको कलेक्सन हाम्रो फिल्मले लिइसकेको हुन्छ, एउटा ओपनिङ कलेक्सन लिइसकेको हुन्छ, सिनेमाले एउटा आफ्नो ऊ काम गरिसकेको हुन्छ। अनि अशोक दाईसँग त केही हलहरूसँग गरेको एग्रिमेन्ट छैन त्यसै पनि।
कन्टेन्टै कन्टेन्टको बारेमा कुराहरू।
भनेपछि यो दुइटैजनाको विन विन सिचुएसनको अवस्था हो। अब मैले यो तपाईँलाई यो आज साथ यो एनाउन्स गर्न पनि सक् नगरौँ जस्तो लागेको थियो मलाई, तपाईँहरू आफै थाहा पाए जस्तो लाग्यो। तर मैले के भने अब यहाँ तपाईँहरूको प्रश्न आउँछ, स्योर आउने गर्छ, अशोक दाई तपाईँसँग भेट्दैछ, तपाईँ के भन्नुहुन्छ? अब फेरि कुरा मिलिसकेको छ, यो बारेमा बोल्नुपर्ने हुन्थ्यो मैले। त्यो मैले त्यो चिज बारेमा मैले बोल्न चाहेन, त्यस कारणले गर्दा मैले यो डिस्क्लोज गरेको हो, नत्र मैले यो सकेसम्म
सरको तिनवटा प्रश्न। मेरो एन्सर आएन, त्यो हल चाहिँ के गर्छ, राम्रोसँग चलिरहेको छ, हलले निकाल्नु पर्दाखेरि चाहिँ के झगडा हुन्छ हुन्न भन्ने।
कसको झगडा बिल्कुल हुँदैन। हामी त्यसबारेमा पनि त्यसबारेमै छलफल नगरिकन कसरी मिलाउँथ्यौँ होला र? म जुन जुन हलमा अशोक दाईले लाई जस्तो उहाँहरूले सहज महसुस गर्नुहुन्छ, म उहाँहरूलाई नै छोडिसकेँ। मैले उहाँलाई के भने जस्तो सुनिल सर हुनुहुन्छ यहाँ, उहाँलाई लाग्यो कि छक्का पन्जा 3 भुइँपातीको दिनमा चाहिँ एउटा सोमा झार्नुपर्छ, उहाँले झार्नु सक्नुहुन्छ, मैले किन झार्नु भन्दैन। उहाँलाई लाग्यो कि होइन यो सो त घटाउने हुँदैन भन्नुहुन्छ, यो उहाँकै अधिकारको कुरा हो। भने मतलब हाम्रो एक किसिमको म्युचुअल अन्डरस्ट्यान्डिङ छ। र अशोक दाई मलाई कमा आउँदा उहाँले साइन गरेको हलमा आउँदाखेरि हामीलाई केही आपत्ति छैन, किनभने होइन त्यसको लागि तयार हुनु पऱ्यो पहिला मेन्टली। अब फर्स्ट डे प्लिज
नायिकाजीलाई मेरो एउटा प्रश्न छ, तपाईँले यति धेरै कलाकारको भिडमा पनि ट्रेलरमा छाउनु भएको छ, कस्तो लागिरहेको छ एउटा क्वेसन।
हजुर।
र तपाईँको दोस्रो चलचित्र, पहिलो चलचित्रमा पनि तपाईँको जोडी 40 कटेको अलिकति आफूभन्दा म्याचर, दोस्रो चलचित्रमा पनि म्याचर हुनुहुन्छ। अब तेस्रो चलचित्रको तपाईँको यात्रा कसरी अगाडि बढ्छ? यस्तै म्याचर हिरोहरू लैरहनु पर्छ।
त्यो अब तेस्रो चलचित्रमै थाहा पाउनुहुन्छ हजुरले होइन, अहिले डिस्क्लोज नगरौँ होला त्यो चाहिँ। यो जोडीले चाहिँ मलाई सधैँ राम्रो नै भइरहेछ होइन, अनि यो फापिरहेछ भन्नु पर्ला। हस्, thank you.
तपाईँलाई 40 करोड भयो, म करोड भयो, कसले भन्नु?
यो दिपकजी, अब तपाईँहरूको जुन रिलिज डेटकै बेलामा नेक्स्ट फिल्मको घोषणा हुने परम्परा थियो।
तपाईँले अघि सोध्नुभयो, एकछिन है, यता को नयाँ क्वेसन सोध्नुभयो, म तपाईँलाई एउटा जवाब दिइसकेको छु, अहिले फेरि आउँछु अहिले।
हजुर,
दिपाली दिदी, यस्तो मलाई लागेको चाहिँ योभन्दा अगाडिको ट्रेलरहरूमा अलिक कन्टेन्टलाई सस्पेन्स गर्ने थियो होइन, अहिले यो ट्रेलरमा चाहिँ कन्टेन्ट ओपन गरे जस्तो लाग्यो। यो कन्टेन्ट वाइज कतिको फरक छ र कतिको यो ट्रेलरमै खोल्नु भएको छ?
उसो thank you प्रश्नको लागि। कन्टेन्ट जहिले पनि लुकाउँथ्यौँ हामी, जहिले पनि एउटै कुरा भइरह्यो भने मजा आउँदैन, त्यही भएर कन्टेन्ट अलिकति खुलाएको हो। अब त्यसलाई न्याय दिएका छौँ कि कस्तो गरेका छौँ भन्ने कुरा चाहिँ फिल्मले बोल्छ। र म के भन्छु भने सबै कुरा जहिले पनि एउटै भयो भने मजा आउँदैन। आज पनि हेर्नु, फिल्मभित्र सस्पेन्स हुन्थ्यो, के के हुन्थ्यो, आज डेटमै सस्पेन्स आयो हाम्रो। त्यस कारणले गर्दाखेरि जे पनि कुरा नौलो राम्रो लाग्दो रहेछ, फरक लाग्दो रहेछ। त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने कन्टेन्ट हामीले लुकाएनौँ। अब कन्टेन्टको बारेमा चाहिँ बरु हजुरहरूलाई कस्तो लाग्यो त्यो चाहिँ प्लिज।
होइन यसो अनि तपाईँलाई अर्को कलाकारको कुरा गरेँ, कन्टेन्टको नि अलिकति म छोडिदिन्छु। अब हामीले जे गरिरहेको थियौँ, हजुरबाले बिरालो बाँध्नुहुन्थ्यो, अहिले पनि हामी पनि बिरालै बाँधिरहौँ भने जस्तो पनि गर्नु भएन। अनि हामीले कन्टेन्ट लुकाएर टेलर गर्थ्यौँ पहिला पहिला सुरु सुरुमा सिनेमामा के छ, अब चाहिँ त्यो एक्सपेक्ट गर्दैन। अब हामीबाट चाहिँ के एक्सपेक्ट गर्छ भने के सब्जेक्टमा छ, तिम्रो सब्जेक्ट के हो, टेलरले बोल्नुपर्ने चिज के हो, टेलरले तान्नुपर्ने कारण के हो, यो हो त्यो हो, यो सब छ। अनि कलाकार चाहिँ हाम्रो चलचित्रमा धेरै साथीहरू, धेरै भाइहरूले अथवा हिरोइनहरूले as a guest acting गर्नुभएको छ। अनि मैले त्यो पनि झुकाउन चाहिनँ, एक सिन हुन्छ, गीतमा हुन्छ अथवा के हुन्छ, रोल हामीलाई माया गरेर खेल्दा हुन्छ। अब उहाँहरूलाई चाहिँ टेलरमा हालेर, पोस्टरमा हालेर हामीले आकर्षणको केन्द्र तान्ने अथवा पोस्टर वाइज अथवा पोस्टर गर्ल बनाउन चाहेन। र हामी टेलरमा पनि कोही हुनुहुन्न, जो त्यो गेस्ट साथीहरू जसले हामीलाई हेल्प गर्नुभएको छ र पोस्टरमा पनि हुनुहुन्न। कि कुरा क्लियर छ कि कथा यसमा घुम्छ। र अनि हामीले यसपालि सब्जेक्ट पनि ओपन गऱ्यौँ कि हामी स्कुलको बारेमा, हाम्रो एजुकेसन सिस्टमको बारेमा हामीले अहिले केही बताउन गइरहेका छौँ। त्यही मात्रै हो, हामी पनि समयअनुसार परिष्कृत हुने कोसिस गरिरहेछौँ, हाम्रो कमेडीलाई पनि समसामयिक बनाऊँ भनेर।
म एउटा प्रश्न सोध्न चाहन्छु है, एकछिन है, एउटा दिपाजीलाई सोध्न चाहन्छु।
हजुर,
हजुर,
दिपाजी, सर्वप्रथम बधाई शुभकामना है।
हस्, thank you.
मलाई पर्सनली फिल भएको, विशेष गरी जुन तपाईँहरूले यो मल्टिकास्ट भनौँ न एक्टर्सहरू युज गर्नु, you all come from comedian journey, right? तपाईँहरू कमेडी जर्नीबाट आउनुहुन्छ। मान्छेले चाहिँ विशेष गरी छक्का पन्जा होस् वा योभन्दा अगाडिको हेर्दाखेरि चाहिँ पिपल लभ टु इन्जोय, उहाँले चाहिँ हाँस्न मन पराउनुहुन्छ। विशेष गरी यो शिक्षा दिने खालको चाहिँ मुभीहरूलाई चाहिँ खासै त्यति रुचाइँदैन। तर यो जुन कन्टेन्ट हेर्दाखेरि मलाई चाहिँ खासै त्यति स्ट्रङ कन्टेन्ट मैले फिल गरेँ, जुन पन्च लाइनहरू हुन्थ्यो, मान्छेले हाँस्न यो हेर्नलाई पनि जान्छ, रमाइलो गर्नु पनि, तर त्यो मैले फिल पाइनँ। यो के हो? यो शिक्षालाई नै अब अर्कै मोडतिर जानुभएको हो कि तपाईँहरू?
शिक्षा नै तपाईँलाई गहन विषय लागेन भने त्यसको लागि चाहिँ सरी होइन, शिक्षा त विषय मेन विषय
होइन, यहाँ
अलिक
हो।
शिक्षा
तपाईँलाई कसरी लाग्यो कि शिक्षामा कमेडी हुँदैन? तपाईँलाई कसरी लाग्यो कलेजमा कमेडी हुँदैन?
होइन, तर पनि त्यो।
होइन, तपाईँ किन यस्तो दुईवटा कुरा छ। कोही भन्नुहुन्छ सधैँ लडेर हँसाएर मात्र जिन्दगी बिताउँछ भन्ने मान्छे पनि हुन्छ एकजना। अनि हामी अपग्रेडेड हुन खोज्दा अथवा तपाईँ कुनै सब्जेक्टमा कमेडी गर्दा तपाईँलाई स्कुलमा हाँस्न सकेन भनेर कसले भन्थ्यो? स्कुलको विषयमा हाँस्न सकेन भने जस्तो स्कुलमा पढ्न छैन भनेर कसले भन्थ्यो? त्यस कारणले गर्दा त्यो नसोच्नुहोस्, तपाईँले प्रशस्त हाँस्न पाउनुहुन्छ फिल्ममा।
सब्जेक्टमा हाँस्न पाउनुहुनेछ, विषयवस्तुमा हाँस्न पाउनुहुनेछ। हामीलाई एउटा आरोप के छ भने नचाहिने पन्च लाइन क्रिएट गर्छ, सब्जेक्टमा क्रिएट गर्दैन, सब्जेक्टमा बस्दैन, हँसाउनका लागि सिन क्रिएट गरिन्छ। यस्ता चिजहरू लाउने आरोप थियो। त्यो आरोपबाट हामीले सिक्नुपर्छ। त्यो चिजबाट हामीले, जस्तो तपाईँको प्रश्नबाट मैले केही कुरा सिकेँ होला होइन, भनेपछि अरू चिजहरूबाट पनि मैले सिक्नु। हाम्रो आरोप के छ भने जबरजस्ती हँसाउनु खोज्छ, यो जबरजस्ती देख्नुहुन्न तपाईँहरू यो पटक।
अब
हजुर हजुर,
एकचोटि
यो उहाँ अघि नै गराउनु
अगाडि नै आउनु पर्यो।
तपाईँहरूले वडा नम्बर 6 देखि जुन वडा नम्बर 6 देखि अहिले छक्का पन्जा 3, छक्का पन्जालाई चाहिँ सिक्वलको रूपमा चाहिँ कन्टिन्यू, अब आउने फिल्मको नाम छक्का पन्जा नै हुन्छ कि अर्को नाम हुन्छ? एक अर्को तपाईँहरूले जहिले पनि होस् रिलिज गर्ने दिनमा नै नेक्स्ट फिल्मको चाहिँ एनाउन्समेन्ट गरिसक्नुहुन्थ्यो होइन, त्यो हुन्छ कि हुँदैन? अनि तपाईँहरूले जुन साथीहरूले भन्नुभयो कमेडियनले चाहिँ सन्देश,
तपाईँले भन्नु खोजेको कुरो धेरै भयो, यो मुख्य कुरो भन्नु।
कमेडियन फिल्मको चाहिँ सन्देश
सुन्नु न, हामीले यसपालि एनाउन्स गर्न पाएनौँ अर्को फिल्म होइन, त्यो सरी। अब घन्टी पनि बज्यो हो।
घन्टी बज्यो।
जितु दाई, जितु दाई, ल जितु दाई, जितु दाई।
सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। टेलर कस्तो लाग्यो, टेलरको विषयमा यहाँहरूलाई लागेको जिज्ञासा लेखिदिनुहोस्, सेयर गरिदिनुहोस्। र यो टेलर भनेको विवाहको निम्तो अथवा कुनै पनि फङ्सनको निम्तो कार्ड हो। कार्ड हेरेपछि थाहा हुन्छ परिवारै जाने कि एक्लै बोलाएको छ कि खाना कस्तो हुन्छ के हुन्छ भनेर। यो टेलर, यो कार्ड हो, कार्डबाट थाहा हुन्छ सपरिवार जाने हो, चुलै निम्तो हो र त्यहाँको भोज खतरै छ, स्वास्थ्यवर्धक छ भन्ने कुरो थाहा हुन्छ। यो कुरा यहाँहरूले आफ्नो मिडिया मार्फत भनिदिनु होला। Thank you very much.
हाम्रो आशा चाहिँ के भने माया बुढाले अब एक शब्द सबैको यहाँ डिमान्ड आयो, केही मुख्य प्रश्न केही छैन जस्तो लाग्छ मलाई होइन। अब यति भएपछि मायाबाट बोल्नु है, के कुखुरा भन्दाको अनुभव, कुखुरा नभए भाले भन्दाको भन्नु न, त्यसमा पनि जेन्डर चाहिँ गर्नुहोस्।
यसमा यो कुखुरा बनेको सबभन्दा राम्रो मेरै छ, नछेक्नु नानी, त्यो सबभन्दा मेरो राम्रो छ। त्यहाँबाट जितु दाईको पिडौलाको गाँठो अलिक ठुलो भएछ, धेरै खानुहुन्छ, अलिक मोटो हुनुहुन्छ, रमाइलै छ। र यो चलचित्रबाट अझै धेरै चाहिँ अपेक्षा गरेको छु मैले। जसरी एकजना साथीले अघि भन्नुभयो अलि हँसाउने कम हो कि भनेर, धेरै छ। अब सबै कुरा टेलरमा अटाउँदैन, मैले त सबै राखिदिउँ भनेर भने, त्यहाँ पनि हँसाउनु छ, त्यो पनि राख्नु त्यो पनि राख्नु भने अनि 2 मिनटमा अट्दैन भन्नुभयो दाइले। खास मैले बोलोस् भन्ने मात्रै थियो, खास ठोस प्रश्न या ठोस उत्तर केही पनि छैन। सबैजना आइदिनु भयो, सबैले माया गरिदिनु भयो, धन्यवाद।
Thank you. अहिले पनि त्यहाँ पनि कुरा गर्दा खाना खाने गफहरू छ। एकछिन अब हामी यो रमाइलो गेम हरेक वर्ष खेलेको त्यो पनि खेल्दा तपाईँको निकै लामो प्रश्नहरूको श्रृङ्खलाको जवाब एकचोटि दिने कोसिस गर्छु अहिले होइन।
दाल भात हो,
हाम्रो सिनेमाको नाम अब अहिले होइन, अब दाल भात तरकारी खान जाने हो।
मासु भात हो।
प्रश्न केही छ भने प्लिज सोध्नु होला, केही छ भने। सम्झना दिदी हजुरको
दिदी भन्छेन।
भन्नु दि.
जेन्डरको कुरा आयो होइन, पहिलो र दोस्रो सिनेमामा वुमेन क्यारेक्टरलाई डोमिनेटको धेरै इस्यु आएको थियो, अनेक विवाद अनेक चिज भयो। अनि वुमेन डाइरेक्टरले बनाएको सिनेमा होइन, त्यसमा बढी नै के भन्छ खदेडे अथवा लखेटे कि के भयो, यसमा चाहिँ त्यो कुरा कतिको ध्यान दियो?
पहिला पनि त्यस्तो थिएन दि, पहिला पनि उमेरलाई यस्तै उभ्याएको थिएँ होइन। आरोप त आइहाल्छ नि, जो अगाडि बढ्छ त्यसको आरोप आएन भने त मजै आएन। यसमा अब यहाँ अब फिल्ममा पहिला पनि मैले गरेको थिइनँ त्यस्तो कहिले पनि, र अहिले पनि गर्दिनँ र भोलि पनि गर्दिनँ। त्यस कारणले गर्दाखेरि अब त्यो खालि हेराइको कमजोर मानसिकता भन्छु म त्यसलाई। तर म जहिले पनि महिला र पुरुष बराबर हुन्, महिलाभन्दा पुरुष अगाडि हो भने भन्दिनँ, पुरुषभन्दा महिला अगाडि पनि भन्दिनँ, बराबर भएर हामी अगाडि बढ्नुपर्छ। त्यही भएर पनि आज हामीले रिलिज डेट पनि हामी तछाड मछाडको यो खेलमा नपरौँ, हामी फिल्म चलाउने हो, दर्शकले हामीलाई कुरिरहनु भएको छ भन्नको लागि हामीले सहमतिको तरिकाले गर्दा हामी अगाडि बढेका हौँ। यही नै हो कि कहिले पनि महिलालाई होच्याएर या पुरुषलाई होच्याएर म अगाडि बढ्न सक्दिनँ।
एउटा तपाईँ उहाँको कुरा थपिदिन्छु, कहिलेकाहीँ म अलिकति त्यो यो ग्ल्यामर देख्दाखेरि पनि उहाँले ए अनि यो महिलालाई, ए यो महिलालाई के भने, यो लुगालाई काट एकदम मलाई आज म सधैँ उहाँले मलाई त्यो तिमी अलिक एक्सट्रिमिस्ट पनि नहौ न पनि भन्छु कहिले म, होइन यो हुँदैन, यो महिलाले यो हुँदैन भनेर कन्सियस हुनुहुन्छ, तर उहाँलाई नै आरोप लाग्छ। अब यस्तो हो विडम्बना हो। हजुर
ए भान्जा भात नखाने अब?
यो दाल भात तरकारी फिल्मको नाम किन राख्यो भने त खालि भात खान
ला सादा पनि त।
हजुर।
छैन, मासु नराखे, जाना जान नराखे।